गाउँको त्यो चुप्रोबाट ल्याएर काठमाडौँमा घर बनाएर राख्छु भनेको थिएँ तिमीलाई, तर आज पशुपतिको बास भयो आमा।
सबै उहाँकै हो स्टोरी एन्ड डिरेक्टर सबै उहाँले नै गर्नुभएको।
हाम्रो सरको र मेरो पनि उस्ता उस्तै भयो काम चाहिँ।
बल्छी धुर्वे फिल्म्स।
ए कसरी उस्तै छ भन् त?
गोरु त हो नि।
मेरो छोरो भन्न पनि लाज लाग्छ।
आमाको कानको यो बेचारा चाहिँ काठमाडौँमा रमाइलो गर्नुपर्छ है केटा।
कस्तो राम्रो ठाउँ है।
दिसा पिसाब गर्ने ठाउँ पछाडि, दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
के भन्नुभयो र? दिशा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि। ओ हेलो हाई हाई हेर्दै भो भाइलाई।
यही सँग मैले रियाक्ट गरेको थिएँ क्या।
मैले त काम गर्न थालेँ नि त।
के काम गर्न लाइस् नि?
आनन्दरी गाडीमा चन्नियो, सरर गुडेर हिँड्ने।
Hello guys, welcome back to my another new reaction video. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज चाहिँ म न्यू नेपाली मुभी गोबर गणेशको ट्रेलरको आउट भएको रहेछ अनि त्यसको रियाक्ट गर्न गइरहेको छु। अनि यो म किन पनि गर्दैछु भने यो मुभी चाहिँ हाम्रो मरिचमान श्रेष्ठ यानि कि बल्छी ध्रुवे ले चाहिँ होइन आफै डिरेक्टर अनि स्टोरी सबै उहाँकै हो। अनि त्यही भएर पनि मलाई पर्सनली एकदम मन पर्छ उहाँको त्यो कन्टेन्ट क्रिएटरहरू होइन। अनि देखि मैले पहिल्यैदेखि नै मेरो बास चाहिँ समथिङ कहाँदेखि नै देखेको थिएँ। अनि उहाँले आफ्नै फेरि होइन हल्का रमाइलोहरू पनि निकाल्नु भयो राजु मास्टरको र उहाँ भएर। सो मलाई उहाँ पर्सनली एकदम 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 धेरै मनपर्ने कलाकार पनि हुनुहुन्छ। अनि मैले अस्ति उहाँकै त्यो यही मुभीको सङ्ग्समा होइन मैले रियाक्ट गरेको थिएँ गोबर गणेशमा। अनि उहाँले कमेन्ट गर्नुभएको थियो क्या, मैले विश्वासै गर्न सक्दिनँ। सो यहीँबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो चाहिँ यो ट्रेलर कस्तो छ मैसँग बसेर हेर्नु होला अनि कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला भन्दै let's see. So let's see हामी अब सिधै रियाक्सन भिडियो हेर्दै जाउँ। अनि मैले अघि पनि भनेँ नि, मैले यही गोबर गणेशको सङ्ग्समा चाहिँ उहाँको स्वरमा रहेको सङ्ग्समा मैले रियाक्ट गर्दाखेरि उहाँले मलाई कमेन्ट गर्नुभएको थियो। मैले एकदम मलाई विश्वास लागेको थिएन क्या, उहाँले पनि हामी जस्तो सानो युट्युबरहरूको पनि होइन भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ होला मैले सोचेको थिइनँ। So thank you so much भन्न चाहन्छु त्यसको लागि। Let's see.
OSR Digital, entertaining the nation.
सबै उहाँकै हो स्टोरी एन्ड डिरेक्टर सबै उहाँले नै गर्नुभएको।
हाम्रो सरको र मेरो पनि उस्ता उस्तै भयो काम चाहिँ।
बल्छी धुर्वे फिल्म्स।
ए कसरी उस्तै छ भन् त?
गोरु त हो नि।
गोबर, त्यही भएर यसलाई गोबर गणेश भनेको।
बल्छी ध्रुवे फिल्म प्रेजेन्ट।
हाम्री आमालाई यो कानको माडबारी लाउँदा चाहिँ फिल्मको हिरोइन जस्तै देख्ने होला।
खुब आँखा लगाइरहेछस्। मेरो साथ छन्जेल त तैँले छुनु पनि पाउँदैनस्।
नेपाल शान्ति क्षेत्र हो, बन्दुक पड्काउन मिल्दैन।
कस्तो राम्रो है।
बन्दुक त के कारणले पड्किन्न भन्ने कुरा त मलाई थाहा छ नि।
तँलाई त मेरो छोरो भन्न पनि लाज लाग्छ।
आमाको कानको यो बेचारा चाहिँ काठमाडौँमा रमाइलो गर्नुपर्छ है केटा।
कस्तो राम्रो ठाउँ है। पदम पदम मैले अघि भनिनँ होइन, यहाँ चाहिँ अब मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, पदम तामाङ अनि बुद्धि तामाङ लगायत थुप्रै कलाकारहरू पनि रहेका छन् होइन। सो कस्तो राम्रो गाउँघरहरू देखाउनु भएको छ है, अनि दृश्य देखिएको छ। अनि सम्झिँदा पनि आफ्नै गाउँघर टाइपको फिल भइरहेको छ होइन। हेर्नुहोस् तपाईँहरू पनि होइन। यो चाहिँ
ल है, दिसा पिसाब गर्ने ठाउँ पछाडि, दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
के भन्नुभयो र? दिशा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि।
यही सँग मैले रियाक्ट गरेको थिएँ क्या।
हातैमा घडी, मिलेको बडी, आँखैमा चस्मा, कुरो बुझ खासमा, सब कुरामा अलवेज पर्फेक्ट।
के छ केटा हो, महिना त मर्यो त।
यामा मैले त काम गर्न थालेँ नि त।
के काम गर्न लाइस् नि?
आनन्दरी गाडीमा चन्नियो, सरर गुडेर हिँड्ने।
बाबु
यो त गुन्ने होइन रहेछ नि आमा, उड्दो पनि रहेछ।
ए उड्दो पनि रहेछ। उडा बाबु उडा, तेरो बाउको अगाडि उडाएरै देखाउनु पर्छ।
इन्दुलाई साइड हान्ने विचार गरेपछि क्या हो?
वर्षा शिवाकोटी।
हलदारको छोरो हो, हान्नु परेपछि के को साइड फ्रन्ट नै हान्ने हो नि।
यसरी रक्सी खाएर हिँड्नलाई कसले सिकायो?
खाए त खाए त, तेरो बाउ मैले खाएँ।
मेरो जिन्दगी पनि तैँलाई समात्दै जाने भयो।
साला गुरुङको छोरा बुझिस्, साथीको लागि गर्दन पनि दिन्छु, रिस उठ्यो भने नि तेरो गर्दन पनि लिन्छु बुझिस्। जा निस्केर जा।
के अरे होस्टेल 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 के हो 3 कि केमा होइन खेल्ने त्यो एकजना, मैले ठ्याक्कै बिर्सेँ, उहाँ पनि हुँदो रहेछ सायद, मलाई त्यस्तो लाग्यो है। हो कि होइन एकचोटि हेरिदिउँ न। ऊ नै जस्तो लाग्यो है, उहाँ नै जस्तो लाग्यो हो, कपाल त यस्तो लाग्यो हो कि होइन,
नि तेरो गर्दन पनि लिन्छु बुझिस्। जा निस्केर जा।
उहाँ नै होला मेबी, हो कि होइन कमेन्ट गर्नु होला है।
गाउँको त्यो चुप्रोबाट ल्याएर काठमाडौँमा घर बनाएर राख्छु भनेको थिएँ तिमीलाई, तर आज पशुपतिको बास भयो आमा।
सबैको अन्तिम बास त यहीँ त हो नि।
यसले चाहिँ छुयो यार मन।
मात्रै कोहीको ढिलो कोहीको चाँडो।
जनवरी 15 मा केक। सो ओभरअल मलाई चाहिँ ठिकै लाग्यो होइन। अब के भन्नु, अब जो गोबर गणेश भन्ने बित्तिकै अब तपाईँलाई अलरेडी थाहा भइहाल्यो होइन, जो अनपढ गवारहरू हुन्छ होइन, अलिक पढाइमा पिछालिएकोहरू हुन्छ, सो उहाँहरूलाई नै मतलब त्यस्तै मान्छेहरूलाई भन्ने हो। बट यो स्टोरीमा चाहिँ अब त्यही हो होइन, बल्छी दुबे जुन मरिचमान श्रेष्ठ उहाँ अब गाउँदेखि काठमाडौँ जानुभयो होइन, त्यहाँनिर स्ट्रगलहरू गर्नुभयो आफ्नो बाबुआमालाई खुसी बनाउनको लागि होइन, जति पनि दुःखहरू गर्नुभयो होइन, ठेस लाग्नुभयो, अनि त्यस्तै अन्तरालको स्टोरीहरू देखाउनु भएको रहेछ। अनि मलाई उहाँको त्यो हुन्छ नि अब एकदम मनपर्छ क्या उहाँको त्यो कन्सेप्टहरू, स्टोरीहरू, अनि डिरेक्टर मतलब डिरेक्ट गर्ने तरिकाहरू एकदम मनपर्छ पर्सनली। अनि let's see होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि त्यति भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई।